अरू तिहारमा चाहिँ देउसी भैलो नाचिरहेछन् होइन, गीतमा म्युजिकमा क्यासेट बजाएर नाचिरहन्, तर हजुरले त यत्रो हाम्रा 12-13 वर्षका बालबालिकाहरूलाई लिएर मारुनी नचाइ हिँडिरहनु भएको छ। खास के हो त, कसरी सुरु हो, के हो यो गर्नुको उद्देश्य, कसरी चाहिँ यसलाई जगेर्ना गर्न लागिरहनु भएको छ?
यो भनेको हाम्रो बाउबाजेदेखि गर्दै आएको रीतिथिति हो। म पनि यही सानो बच्चाहरू जत्रोदेखि नै मैले एकचोटि नाचेको हो। त्यो नाच्दाखेरि मैले पुरानो संस्कारहरू चाहिँ बिगार्नु बिग्रिनु नपारौँ भनेर जगाउँ भनेर मैले साथीहरू सबैलाई समातेर लगिरहेको छ। यसलाई चाहिँ हामी चाहिँ किनभनेदेखि हाम्रो दुई 6-7 वर्ष चाहिँ हाम्रो ग्याप रह्यो।
परम्पराको
किनभने हामीले चाहिँ अब मजुरी भयो मादल हुँदैन, मादल भयो मारुनी हुँदैन, त्यो भएर हामी कहाँ आर्थिक पनि छैन हेर्नुहोस् होइन, त्यो कारण हाम्रो ब्रेक भएको थियो।
हजुर हजुर
यसपालि चाहिँ नगरी नहुने रहेछ। यो पुरानो संस्कृतिहरू हामीले हराउनु पार्यो भने हामी समाप्त हुन्छ पछि भनेर मैले चाहिँ यो ध्यान गरेको।
हजुर, भनेपछि यसपालिबाट नै सुरु गर्नुभयो,
यसपालि अब हाम्रो सधैँको लागि चाहिँ हुँदैन, हाम्रो चलिरहन्छ सधैँ।
अब चल्नुहुन्छ। जस्तो यसलाई चाहिँ अरू बेला पनि चलाउनुहुन्छ कि यो तिहारको बेला मात्रै हो?
अब चल्छ हाम्रो तिहार र यो जात्रा मात्रमा हुन्छ, हाम्रो गाउँको तल्लो जात्रा हुन्छ, त्यसको लागि हुन्छ। मैले पालेको अध्यक्षलाई पनि यसको लागि सहयोग गरिदिनु पर्यो भनेर मैले बारम्बार पनि भनेको थियो।
हजुर,
यसको लागि सपोर्ट गर्ने नन्दजी पनि छ।
भनेपछि यो सपोर्ट गऱ्यो भने हजुरहरूलाई के के चाहिन्छ आवश्यकता? जस्तो सामान नै हो कि अरू कुनै के गर्ने सोचमा हुनुहुन्छ? जस्तो पालिकाले पैसा सहयोग गर्ने होला, अरू के सहयोग गर्न सक्छ र होइन, सहयोग गर्यो भने त्यो पैसाले चाहिँ के गर्नुहुन्छ?
हामीले यो सामग्रीहरू किन्ने, एक ठाउँमा जम्मा गर्ने, हाम्रो चलन गर्ने बेला मात्रै निकाल्ने, हाम्रो एउटा गुठी शास्त्र जस्तो पनि बनाउनु पर्यो र साङ पनि बनाउनु पर्यो। त्यसमा सदस्य अध्यक्ष सबै हुनुपर्छ, हाम्रो समिति भएर।
समिति बनाउनु पर्यो, संरक्षण समिति बनाउनु पर्यो। अनि जस्तो अहिले हामी यहाँ जरुङमा मात्रै छ होइन, यसलाई चाहिँ अलिकति अब बेनीघाट गाउँपालिकाभरि पुर्याउनु पर्यो, जिल्ला हुँदै अन्तर्राष्ट्रिय देश विदेश सबैलाई चिनाउनु पर्यो नि त होइन? हो, यसको लागि पनि केही सोचिरहनु भएको छ?
यो भने तपाईँहरू मिडियाबाट चाहिँ फ्ल्यास गरेर माग गऱ्यो भने हामी योभन्दा अलिकति तरिका मिलाएर चाहिँ हामी जानु सक्छ।
हो हो हो,
हामीलाई चाहिँ त्यो सामानको सुविस्ता भयो भने हामी जहाँ पनि जानु तयार छ।
के भइरहेको हो मलाई कतै कतैबाट अलिक कसो कसो गर्न मन लागिरहेको के हो?
यो संस्कृति भने यहाँ मात्रै होइन, हाम्रो सिमटारमा पनि हुनु पर्यो, सुन्दरनागीमा पनि हुनु, टोल टोल बाटो पनि हुनु पर्यो।
हुनु पर्यो, सबैतिरबाट मारुनी नाचको एउटा ठुलो कार्यक्रम राख्न पर्यो, कम्पिटिसन गर्नु पर्यो होइन?
अब यहाँ त अब मकनपुरबाट आउला, कुनै है गजुरी गाउँपालिकाबाट आउला, यो रोरङ्ग मात्रै हुँदैन।
आउला
त्यो सबै एक ठाउँमा चाहिँ हामीले चाहिँ मौसम जस्तो गर्नु सक्यो भने एकदम राम्रो हुन्छ।
भनेपछि गाउँपालिकाले एउटा विशेष कार्यक्रम राखेर मारुनी नाचको प्रतियोगिता गर्न पर्यो होइन?
पर्यो।
हो, त्यसलाई संरक्षण गर्नको लागि, प्रचार गर्नको लागि गर्न पर्यो। जस्तो अब यहाँ हाम्रो बुवाहरूले गीत पनि गाइरहनु भएको छ, जस्तो गीतको अर्थ के हो, कुन भाकामा हो कि के हो, यो गीतले भन्न खोजेको कुरा के हो, कुनै देवी देउता सम्झेर गर्ने हो कि के हो खास एउटा?
यो देवी देवता सबै उठाएर उसलाई जगाएर लानुपर्छ हामीले। यो भनेको संस्कृति भनेको के भनेदेखि उहिले चाहिँ हातै नहुने डुँडेले माथल बजाउने, आँखै नहुने कानले हेर्ने, खुट्टा नहुनेले नाच्नेको खेल हो सर यो।
यो
गीतमा पनि डुँडेले बजाइला, खोरन्नेले हेराइला, कान खोरन्ने नाचाइला, कानले हेराइला भन्ने चाहिँ एउटा शब्द छ।
गीत त्यस्तै आउँछ।
सबै भैयाहरू यो पनि ख्याल राख्नुपर्छ। यो पहिला हाम्रो देउताको देवताबाट नै परिवर्तन भएको कुराहरू देवताको विषयमा पनि अब राम लक्ष्मण सीता हनुमान कंसाहरू सबै आउँछ यसमा।
ओहो,
यसको पनि यो त अहिले एक बोतल खानु पायो, एक गिलास खानु पायो भनेर गाएर मात्र हुँदैन, परम्परादेखि चल्दै आएको रीतिथिति चाहिँ यसको हुन्छ।
हजुर हजुर। भनेपछि यो पनि देवी देवता कुनै धर्मसँग सम्बन्धित रहेछ होइन बुवा?
यो देवीहरूले रघुवार गरेन भने कुनै मान्छेले त्यस्तै भेदाहरूले भोक्स्याहरूले यो मादल बिगार्नु सक्छ। कुनैले पानी हालेको हुन्छ, पानी हाल्दाखेरि आफूले आगो हाले बिजुली हालेर गर्नुपर्ने हुन्छ। मान्छेले बिजुली हाल्यो भने आफूले पानी हालेर चाहिँ जगाएर एउटै ट्याम हुनुपर्छ सर।
भनेपछि यसको पनि विधि छ, प्रक्रिया छ, सुरुमा त्यसै गर्नु भएन।
अब यो त सरस्वती माई हो सर, यो माई हो यो भनेको कुरो।
ओहो, सरस्वती माई। हजुर।
अब धानहरू थानी मानेको लेसोमै पेसोमै हुन्छ, सरस्वती माई भनेको एउटै हुन्छ, एउटाले हान्यो भने धेरै क्षति हुन्छ सर यो।
ओहो, है त्यस्तो हुन्छ, यसलाई विचार पुर्याएर गर्नुपर्छ।
त्यसो हुन्छ, विचार पुर्याउनुपर्छ। त्यो गाएर मात्रै हुँदैन, रघुवार माथल यो बजाउने मजिरीहरू मारुनीहरू पनि आउँछ पूर्णिमा घाउ खडेराहरू आउँछ। यो राम्रो गरी गर्नु सकेन भने त्यसको लागि पनि सबैले एकदम विचार गरेर पहिले नै ट्रेनिङ दिँदाखेरि गर्नुपर्ने।
अब हजुरले ट्रेनिङ दिइरहनु भएको छ त?
ट्रेनिङ त खोइ अहिले भर्खर भर्खरको हो सर, अब त दिइरहन्छ दिइरहन्छ।
अब दिनु पर्यो है बुवा, दिनु पर्यो, फेरि कसैलाई पनि गाह्रो साह्रो पर्न भएन नि त होइन?
गाह्रो पऱ्यो भने आफै जिम्मा हो सर, आफै परिहाल्छ होइन।
हो।
आफूले गरेको दायित्व पुराहरू हामी आफै गर्छौँ।
अनि जो पाइ उसले सबैले सिक्न सक्छ यो?
यो तर दिमाग हुनेले चाँडै सक्छ, दिमाग नहुनेले चाहिँ 12 वर्ष भइसक्यो हिँड्ने पनि सक्दैन सक्दैन।
सक्दैन है? अनि यत्रो विधि हाम्रो दाजुभाइहरू आउनु भएको छ होइन, उहाँहरूले सिक्न सक्नुहुन्न र?
सक्छ सक्छ सक्छ, गीत त सिक्छ,
सक्छ होइन? अनि गीत त सिकिसक्नु भयो होइन? अनि गीतको नि लयहरू होला नि होइन?
लयन हुन्छ भाइ, लयन।
मादलको लय भयो होइन?
मादलको ताल, गीतको ताल, यो गीतबाट यो गाउने, योबाट यो गर्ने गाउने भन्ने सबै प्रक्रिया हुनुपर्छ। र मान्छेले त्यो जल सल मादलतिर हाल्यो भने त्यसको सबै छानबिन गर्नु सक्यो भने गुरुबाबा हुन्छ, नभए त अधुरमा रहन्छ।
हो है। अनि बुवा जस्तो यो नाचिरहँदा अनि अब हामीले पूर्वतिर पनि राईहरू लिम्बूहरूले नि यस्तो मारुनी नाच नाचिरहेको हुन्छ, उतातिरको र यतातिरको केही फरक छ? के बुझ्नु भएको? तरिकाहरू सबै एउटै हो ल?
तरिका एउटै हो, भाषा भङ्गी भिन्नै हुन्छ, घुमारो हुन्छ। यो भनेको कुरो त हामीले त त्यत्तिकै नाच्ने होइन। सिमे बादौँ, भूमि बादौँ, देवी देउराली बादौँ, सङ्गिनी बादौँ, ढङ्गिनी बादौँ, कुज्ञान कुवित्ती बादौँ, सुज्ञान सुवित्ती बादौँ गरेर लानुपर्छ सर। यो जोगी भित्ती आयो भने हामीले त छरङ छिरङ गरेर लानुपर्छ, त्यत्तिकै होइन।
विशेष यो कुन जातिको हो त यो मारुनी नाच भनेको?
यो जातिको त होइन, पुरानो संस्कृति हो सर यो।
कसैको जातिको त होइन नि होइन? विशेष संस्कृति यो सबैले।
यो कामीले पनि गाउँछ, दमाईले पनि गाउँछ, तर हाम्रो रोरङ चाहिँ कामी दमाई छैन, हामी एक नाले हो सर यहाँ।
तर अहिलेको पुस्तामा के छ भने अहिले पनि टिकटकमा उमा मारुनीको मात्र यस्तोमा खोइ फुल भन्ने जस्ता गीतहरू भाइरल छन्। जस्तो यो फुल लाउनु, यो ड्रेसहरू छ नि, यो के हो खास यो ड्रेसको अर्थ चाहिँ ठ्याक्कै यस्तै?
देशको अर्थ भनेको कुरो यो सबै नाकको खेल हो, नाकको लाइन हो। यो लाउने चोली भनेको नाकको भोडो हो, यहाँ बाँध्ने पटुकी भनेको कुरो नाकको काँचुली हो।
हो,
यिनीहरूलाई पनि थाहा छैन प्रायः जस्तोलाई होइन।
छैन बुवा।
त्यो कुराहरू अब आफूले दिएको भयो थाहा हुनु त होइन, दिनै बाँकी छ, गर्नु बाँकी छ।
हो हो हो
तर त्यतिकै कुरोमा त दिएर त फेरि सक्नु पनि पर्यो होइन।
हो,
अब त्यो अलिकति एक मुख खैनी खाएको जस्तो हुँदैन यो भनेको कुरो।
हजुर।
दीर्घकालीन रूपमा चल्दै जानु पर्यो, चलाउँदै सक्नु पर्यो, त्यति हो, त्यस्तो हो सर यो।
पुरा गहन छ है, विषय गहन छ, यसको बुझ्दै जाने भने इतिहास धेरै गहिरो छ।
गान लामाले पढेको वेद यत्रो ठेलो हुन्छ भने यो त त्यस्तो 3-4 ठेलै हुन्छ यसको। 7 दिन 7 रात गाउनु मिल्छ यो त,
हो है, 7 दिन 7 रात गाउन मिल्छ।
मिल्छ। यो त सबै घाँसी गीत जस्तै हो, घुमाएर अर्को पटक लगे मात्रै हो। सिकार लान लगे पनि भयो, राम लक्ष्मीको पहिलेको कहानीहरू लगे पनि हुन्छ, रामायणको जस्तो हुन्छ, सबै हुन्छ यसमा।
हो,
तर मिलाउनु जान्नु पर्यो, हुन्छ मात्रै भनेर हुँदैन, मिलाएर आफूले लानु सक्नु पर्यो।
जान्न पर्यो।
त्यति हो।
ओहो, कुरो विशेष रहेछ दर्शकमा हाम्रो। हामीले निकै धेरै कुराहरू सिक्ने मौका पाएका छौँ बुवाबाट। पक्कै पनि बुवाले यो मारुनी संरक्षणको लागि निकै मेहनत गरिरहनु भएको छ पहिलेदेखि। अबका युवा पुस्ताहरूलाई कसरी हस्तान्तरण गर्ने, अब यसलाई चाहिँ जरुङ गाउँमा चाहिँ कसरी राम्रो बनाउने, कसरी समिति बनाएर यसलाई संरक्षण गर्ने भन्ने विषयमा।
नन्दप्रसाद तामाङ।
हजुर घर चाहिँ
मेरो घर यही बेनीघाट उराङ गाउँपालिका वडा नम्बर 1 जरुङ।
जरुङ पर्छ। अहिले हामी यत्रो विधि नाच हेरिरह्यौँ होइन, निकै रमाइलो लाग्यो। हामी त धादिङबाट आएको, हाम्रो ठाउँतिर त यस्तो छैन। हजुरहरूको यो यस्तो परम्पराहरू कहिलेदेखि आयो, कहिलेदेखि यो चलिआयो?
होइन, यस्तो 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 भयो, यस्तो यो ठ्याक्कै तपाईँको मैले यति साल त यति यति भन्न सकिँदैन। यो मारुनी नाच भन्ने चाहिँ तपाईँको जब यो हाम्रो यो तामाङ यो संस्कृति यो कल्चरमा चाहिँ यो नाच रहेछ।
पहिलादेखि नै ल ल माथि खै के
तर बिचमा तपाईँको हामी 15-16 वर्षको उमेर हुँदाखेरि तपाईँको व्यापक यो मारुनी नाच हुन्थ्यो। अनि बिचमा तपाईँको ठ्याक्कै यो रोक्यो, तपाईँको यो रोक्यो। यो तपाईँको अहिले 10-12 वर्ष बिचमा फेरि अहिले तपाईँको फेरि हाम्रो यहाँको एउटा पत्रकार चन्द्र तामाङज्यू अनि यहाँको मारुनीको एक दुईजना साथीहरूसँग पनि मसँग एउटा सल्लाह लिए, लौ न हाम्रो एउटा कल्चर संस्कृति हराउन लाग्यो, त्यसलाई चाहिँ कसरी के हुन्छ, लौ न यसपालि चाहिँ धेरै ठाउँमा चाहिँ नगरौँ, हाम्रो गाउँमा एउटा दुईवटा घरमा भए पनि त्यसले चाहिँ केही गरेर देखाउँ भन्ने एउटा चाहिँ प्रस्ताव राख्नुभयो।
हजुर हजुर हो हो।
तर मलाई चाहिँ ठ्याक्कै यति सालबाट चाहिँ यो चाहिँ जन्मेको भन्ने चाहिँ ठ्याक्कै चाहिँ थाहा छैन।
जस पहिला पहिला चाहिँ चलन थियो होइन, पछि हरायो अनि पछि फेरि पुनः जन्मियो भन्ने लाग्यो।
थियो एकदम एकदम, हजुर हजुर, एकदम एकदम,
तर यो नाचिरहँदा त पहिला पहिला मारुनी नाच्ने, मैले पूर्वतिर कता कता नाचिरहँदा बुढापाका नाच्थे होइन, अलिकति उमेर ढल्केकै मान्छेहरू नाचिरहेको देखेको थिएँ होइन।
हजुर
तर यहाँ चाहिँ भर्खरका केटाकेटी भनौँ न, 12-13 वर्षका भर्खरका बालबालिकाहरूले कसरी नाच्यो, कसरी सिक्यो होइन। अनि अरू आजकलका बालबालिकाहरू त नाच्दैन नि त, सिकाएको कुरा सिक्दैन, पुरै युट्युबमा मोबाइलमा व्यस्त हुने बेला हामीले बिस्तारै सबैजना गाउँ गाउँमा नचाएर हिँडिरहेका छौँ होइन।
एकदम एकदम।
त्यो बालबालिकाहरूलाई नचाउने तरिका सिकाउने प्रेरणा कसरी जगाउनु भयो?
होइन, त्यो चाहिँ तपाईँको हामीले पनि होइन, त्यो पत्रकार मित्रले पनि होइन, हामी जनप्रतिनिधि जो कोही जन यहाँ समाजसेवीले होइन, यहाँ जति पनि यहाँ तपाईँको त्यो विषयमा अध्ययन गर्ने यहाँ साथीहरू हुनुहुन्छ, उहाँले नै त्यो विषयमा एउटा ट्रेनिङ, एउटा तालिम लिएर चाहिँ उहाँले गर्नुभएको छ।
तालिम लिनु
यो हामीले होइन, यो हामी कसैले पनि होइन, उहाँहरूले गर्नुभएको छ यो चाहिँ।
हो, सबै अब नाचिरहेछन्, गाउनु भएको छ, गाउनु भएको छ, मादल बजाउनु भएको, जुन त्यो बिचको मारुनी बिना त यो नाचको सम्भव छैन नि होइन।
होइन होइन, छैन छैन।
मारुनी नाच भनेर त विशेष त्यहीलाई नै फोकस गर्ने हो नि।
यहाँ दुईवटा कुरोमा ऊ रहेछ सर।
हजुर
यहाँ तपाईँको त्यो गाउने सँगसँगै नाच्ने सँगसँगै एउटा गीतको एउटा कला रहेछ।
हो, हजुर
हामीले चाहिँ बुझ्नु पऱ्यो त्यहाँनिर रहेछ एउटा कुरो चाहिँ। त्यो नाच्न त लगभग तपाईँ पनि नाच्न सक्नुहुन्छ, म पनि नाच्न सक्नुहुन्छ, तर त्यत्तिकै नाचेर नहुने रहेछ।
हो, नाच्न सक्छौँ, हो हो, सकिन्छ। हजुर,
त्यो चाहिँ एउटा उहाँहरू एउटा गाना, एउटा गीत रहेछ त्यो कला।
विशेष तालमा नाच्नु पर्दो रहेछ होइन।
हजुर हजुर, यो रहेछ।
कुनै बेला सर्ट घुम्नु पर्ने, कुनै बेला बस्नुपर्ने।
तालमा त्यो
अनि यो गीतहरूले भन्न खोजेका कुराहरू के हुन्छ, जस्तै मारुनीकै बारेमा हो कि अन्यत्र अरू विषयमा पनि
होइन,
अनि
हुनसक्छ?
यस्तो यस्तो हुन्छ। यो त तपाईँले पनि बुझ्नु सक्नुहुन्छ, मैले पनि बुझ्न सकिन्छु कुराहरू।
यसो मादलको तालमा पनि नाच्नु पर्यो।
अन्त मैले पनि तपाईँको यो ठाउँको एउटा जनप्रतिनिधि पूर्व भएर पनि तपाईँको यो विषयमा खासै मलाई यो विषयमा खासै म विज्ञ होइन, म अनभिज्ञ मान्छे, यो विषयमा म अनभिज्ञ मान्छे हो।
ए
उहाँले तपाईँको थोरै कुनै ठाउँमा केही सपोर्ट गर्ने मात्रै हो, यो विषयमा खासै विज्ञ मान्छे होइन।
हो, ठिक छ। जस हजुरले बुझ्नुभयो नि, देख्नुभयो नि, हामी यही कार्यक्रमको लागि, यही नाचको लागि आइरहेछौँ भनेपछि नाचको आकर्षण कति रहेछ भनेको त बुझ्यो नि होइन।
होइन, त्यो त एकदम एकदम एकदम,
अब यसलाई अब सुन्नुहोस्, हजुर तपाईँले अलिकति नेतृत्व गर्ने पनि ठाउँमा हुनुहुन्छ होइन। अब यसलाई चाहिँ प्रचार प्रसार गर्न कस्तो किसिमको कार्यक्रमहरू गर्दा राख्दा हुन्छ होइन, अझ यसलाई अलिकति ठुलो व्यापक बनाउँदा के गर्दा हुन्छ, कसरी लागिरहनु भएको छ?
हजुर हजुर हजुर। होइन, यस्तो हामीले त अहिलेको तपाईँ यो भर्खर तपाईँको 2-5 महिनाको पिरियडको कुरा हो यो। हाम्रो यहाँ अहिले यहाँ गुरु बा हुनुहुन्छ हरि तामाङ भन्ने।
हो,
अब उहाँले मसँग लगभग 2-3 पटक प्रस्ताव राख्नु भएको छ, कुरा राख्नु भएको छ। अन्त म त अहिले वडा त होइन, अन्त म
होइन, जे पनि हजुरले चिन्नु भएको छ, ठाउँ मान्छे चिन्नु भएको छ होइन, हजुरलाई सम्मान छ सबैले।
केही मान्छे थोरै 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 चिनेको छु मैले, धेरै चिनेँ होइन।
हजुर,
तर उहाँले चाहिँ मसँग चाहिँ एउटा प्रस्ताव राख्नु भएको छ, अब हाम्रो यो संस्कार संस्कृति कल्चर हराइयो, अब के हुन्छ, कसरी के हुन्छ, तपाईँले पनि यो गाउँपालिकामा एउटा कुरो भनिदिनुहोस् न, अलिकति त्यहाँबाट एउटा सहयोग लिनु पऱ्यो, यो विषय चाहिँ अलिकति यो हाम्रो कल्चर चाहिँ अलिकति केही गर्नु पऱ्यो भने चाहिँ उहाँले चाहिँ मसँग 2-3 वटा राख्नु भएको छ।
हरायो। हो, एउटा बेनीघाटको एउटा उदाहरणीय गाउँ बनाउनु पर्यो होइन, खासै टाढा पनि होइन नि त होइन।
होइन होइन, तपाईँहरू मिडिया यहाँ आइपुग्नु भयो, आउँदै मलाई धेरै खुसी लाग्यो।
हो हो
यो तपाईँको हिजो दिनमा तपाईँको हामी यो गाउँभित्र नाचिरहेको थियो, बिचमा तपाईँको 10, 15, 20 ग्यापै भयो, त्यो देख्दै कसैले देख्दै देखेन।
हो हो, ग्याबै भयो, देखेन।
तर अहिले तपाईँसहित आउँदाखेरि यहाँ आएर नाच्देखि यो त तपाईँको विश्वमा देखिने कुरो हो नि त।
हो हो हो, विश्वमा देखिने हो।
अब यो त तपाईँको भन्दा मैले यो कुरो थोरै बुझ्छु, धेरै बुझ्दिनँ। अब हाम्रो यहाँ गुरुबाहरू हुनुहुन्छ, गाउने साथीहरू हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ, उहाँले यो कुरो जति बुझ्नु थाहा भएन। तर बिचार यो अहिले 13 वर्षको भयो, तपाईँले अघि नै भन्नुभयो, उहाँले पनि तपाईँको लगभग यो गुरुबाले भन्दा नै लगभग त्यो अहिले 13 वर्षको बच्चाले बुझ्नु सक्नुहुन्छ यो कुरो चाहिँ।
बुझ्नु सक्छ। हो, अब यस्तो हो, गुरुबा त धेरै पुरानो हुनुभयो होइन, अब बिस्तारै युवा पनि हस्तान्तरण गर्दै जानु पर्यो नि त होइन, सधैँ उहाँले लिड गर्न सक्नुहुन्न।
त्यही भएर हजुर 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 एकदम
अब युवा पुस्ताले यो सिक्नको लागि, सिकाउनको लागि के गर्दा ठिक हुन्छ त?
हामीले चाहिँ यस्तो सर, हाम्रो चाहिँ के सोच्छ भने तपाईँले यो छ नि अहिले, यो अहिलेको जुन उहाँले गरिरहनु भएको कुरामा हामी तपाईँको 100मा 100 पनि उहाँले सहयोग गर्न हामी तत्पर।
अलिकति
अब तपाईँ यो भोलि अथवा पर्सि यो 2-3 दिनको बिचमा चाहिँ उहाँहरूको टिम राखेर यो संस्कारलाई कसरी हुन्छ ती बचाउनुको निम्ति हामी तपाईँको एउटा समूह, एउटा समिति जस्तो गठन गरेर गाउँपालिका एउटा निवेदन गर्ने, अनि त्यहाँनिरबाट चाहिँ हामीले यसरी गरिरहेको छ है काम भनेर तपाईँले पनि देख्नुभयो, त्यो
हो, हजुर हजुर, हो हो हो, प्रमाणको लागि भिडियो हामीसँग रहन्छ। हो हो हो
तपाईँले गर्नुभयो, अनि हामीले यस्तो गऱ्यो नि भन्ने चाहिँ कि आर्थिक सहयोग माग गर्ने कि भन्ने चाहिँ उहाँसँग हामी सल्लाह हुँदैछु।
हो हो। भनेपछि तपाईँहरूको एउटा वडामा एउटा समिति बनाउने, मारुनी यो संरक्षण समिति भन्ने बनाउने होइन, केही रकम लिएर जस्तो बाबुहरूलाई अझै ट्रेनिङ चाहियो होला, तपाईँहरूलाई सरसामान चाहिने होला होइन, सबै कुराहरू मिलाएर चट्ट गर्ने प्लानमा हुनुहुन्छ।
हजुर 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 एकदम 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 हजुर एकदम
ल, हजुरको प्लान सफल रहोस्, गाउँमा यसरी होइन धेरै मानिसहरूले यस्तै सिकिरहोस्, गाउँमा एउटा होमस्टेहरू होला होइन, पाहुनाहरू धेरै आउने होला, च्याट्ट लाएर यसरी नै बसेर आउने पाहुनाहरूलाई अतिथिहरूलाई यसरी नचाउने होइन, उहाँ र अतिथिहरूले केही सहयोग गर्नुहुन्छ, यसरी मान्छेलाई आकर्षण गर्न सक्यो भने सकिन्छ नि होइन।
एकदम एकदम हामी गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ, हामी तयार छौँ।
ल
हामीले गर्न सक्ने सहयोग गर्न हामी तयार छौँ। अहिले जति पनि युवा साथीहरू हुनुहुन्छ, युवा साथीहरूसँग हामी सहकार्य गरेर चाहिँ यो अहिले हाम्रो संस्कार, यो कल्चर चाहिँ हामी तपाईँ कसरी हुन्छ अलिक माथि उचाल्ने हाम्रो भिजन, हाम्रो सोच छ।
ल हस्, धन्यवाद हजुर समय दिनुभएको, धन्यवाद।
धन्यवाद।